1 year old Nani Gurung. ल छेउनी फुफू ल भीमल त्यस्तो छन्। ओहो, हामी चाहिँ घर तल। Hello hello, good morning guys. रमाइलो भयो? अहिले देखेछ कि नदेखेको? हाम्रो मम ड्याड चाहिँ पिङ खेल्दै हुनुहुन्छ। Be careful guys. के भयो? खोला तल है। लौ लौ, खानको लागि भनेको थियो मैले बिर्सिलिस निस्केको थिएँ। डियर सन देवताहरूलाई है, पहिला आमाहरूको लागि हो कि। यो चाहिँ माप जसले के गर्दैछ ल गाइस, ल खाली
आ नाचे नाचे, यो पनि नानी पनि नाचेको।
बिहान बिहान उठेर बु बु गर्दैछ यो नानी Gurung. Good morning. 1 year old Nani Gurung ठुलो भइची।
नमस्ते गर्नु त।
नमस्ते, सलाम, स्याइ स्याइ गरिदेऊ, स्याइ।
मिठो होला, मिठो होला, मिठो होला, मिठो। दालामा गर न, कानमा होइन।
बाबा,
पापा लासी जिल्ला।
ओइ ओइ, मर्निङ भयो।
ए दैया।
दैया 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 ए दैया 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 दैया।
दैया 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 ए दैया।
ल बर्थडे गिफ्ट। कसरी हेरेको यार बर्थडे गिफ्ट भनेको त यता।
बसन हाम्रो सुरु गर।
ल सुसु गर।
के भयो?
आफ्नो फुपू पनि यस्तै दाउरी थियो अरे। त्यही यो पनि दाउरी हुँदै गर्छ आज भोलि गाइज।
किन हो?
ल बस बस, यता यस्तो गर,
किन खुट्टा त्यहाँ हाल्ने होइन कि छोरी?
यस्तो हो, बस।
सु गर्ने हो कि? ए गर्ने हो।
ए ए गर, ए ए।
म नानीलाई ओझो के
यो हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha Rocks. Yo man, happy birthday. पनक्क घुम्यो।
अरे जा बहिनी दिदी बिमुरा बहिनी बिदा।
देलजा लजाउँछ। हामी चाहिँ सुमित्रा डनको घर आएको छौँ फर the breakfast है। मा नानीको द है। ए भुन्टी नानी गुरुङ। मम्सहरूले फेरि बारी हेरिहाल्छ यसरी। बारीमा के रोपेको अहिले यो लसुनहरू हो? ल हिँड्नु हिँड्नु यो बा। ल गाइज, अहिले चाहिँ हामी हल्का भ्रमणमा छौँ सिक्लेस गाउँको। यहाँ पानी चाहिँ सर्र बगिरहने, त्यही भएर जलस्रोतको धनी गाउँ सिक्लेस भने जस्तो है। ल ओहो हो, let's go. मानानी अब जाने भई जाउँ। टिन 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 टिन। यो हो सिक्लेस गाउँको स्पेसल ब्रेकफास्ट। योलाई भन्छ खिउनी वा पाहुनाहरूलाई दिने ब्रेकफास्ट चाहिँ यो हो।
खिउनी। यहाँतिर चाहिँ यस्तो छ चल्ती चलन।
त्यो चुडाको कति मजाले होइन हामी ठुक्नै नपर्ने।
नानी गुरुङ, ए नानी गुरुङ र कान्छी गुरुङ। यो चाहिँ चुला हो, खतरनाक चुला।
ए नानी, अनि
उहाँ चाहिँ मानानी हो, सुमित्रा डोनको मम है। नानी गुरुङ। यो बलुन अलिक ठुलै नै लिएर आयो रहेछ, अलिक फुट्ला यो।
अब आउनु तातो भएर।
ल गाइस, हामी चाहिँ मिठो झिलिङ्गा खाँदैछौँ यहाँतिर। झिलिङ्गा।
ए जिलिङ्गो खानेहरू, जिलिङ्गो खानेहरू,
गाउँघरको झिलिङ्गाको टेस्टै छुट्टै हुन्छ क्या, जुरुम जुरुम हुन्छ मस्त पाराले।
के पो नानी त चुपलै बाँचो बाँचो झालिसो।
ए कता हो तिमी? फुफू। ए
छिलादा लादा।
सरखण्डा पनि खाँदैछौँ हामीहरू चाहिँ अहिले है, सरखण्डा।
कार्बेट
ए नानी गुरुङ, नानी गुरुङ।
गाई मिटर नापिरी पनि बिसा।
लौ त गाइस, अब मामु र बाबालाई चाहिँ म घुमाउन लिएर गइरहेको छु सिक्लेस गाउँ, चाइको डाँडा जान लाग्यो हामीहरू चाहिँ है। यो हो सभाथर, the tower भएको ठाउँ। हिजो हजुर यहाँसम्म आएको थियो अरे सभाथर। यो ए बन्द रहेछ नि त दोकान।
अन्त हिजो पनि बनाइथियो त कता
यहाँ चाहिँ ए त्यो दिलमायाहरूसँग घुम्न गयो होला साँच्चै, गोर्खा घुम्न गयो भन्दै थियो दिलमाया सोल्टिनीहरू। त्यही भएर हिजो भ्लगमा देखेन होला तपाईँहरूले दिलमायाले चाहिँ। ओह हिमाल, ऊ त्यहाँ छ चुचुरो, त्यता जाने हो अब हामी। माथि डाँडामा जानुहुन्थ्यो हजुरहरूलाई, फेरि डाँडामा अलिक गाह्रो हुन्छ होला, त्यही भएर हामी सिधा चाइको जान्छौँ तलतिर। यसरी भाङ्रा बुन्छ, भाङ्रा झाडीहरू बुन्छ यसरी चट्ट लगाएर। ल हेर कति राम्रो फुलहरू फुलेको।
भाङ्रालाई त गाह्रो नै,
के भयो अरे
भाङ्राहरू त गाह्रो पो हुन्छ।
तले छले पुबा। ल हेर फुलहरू, फुलहरू मुस्काउँछन्। ल टावर ए
तलबाट जानु उसो त कुन भयो यो बाटो गएको हो कि
कता?
यो बाटो
होइन यतैबाट गएको,
चोरी हो कि कता
यता सिधा यतैबाट गएको। यताबाट चाहिँ कोइबेदी जाने बाटो पनि छ कि, कोइबेदी जानलाई यता तलबाट गए पनि हुन्छ, माथिबाट गए पनि हुन्छ। यो हो ठेलो हाल्ने ठाउँ गाइसहरू।
त्यो होमस्टे घरहरू
होमस्टेहरू होला नि, मलाई पनि के थाहा अब, यस्तो धेरै घरै घर छ गाउँमा, कुन चाहिँ घर के हो के हो है। बाबाले ठेलो हान्यो भने कहाँसम्म पुऱ्याउँछ बाबाहरूले?
थाहा छैन अब त खास त हाम्रो भयो।
पहिला पहिला क्या, त्यही त हो, त्यतिखेर कहाँ पुऱ्याउँथ्यो भनेको क्या।
पहिला हान्थ्यो नि बेसरी हान्थ्यो 24-25 कदम।
अहिलेको विनरले चाहिँ यहाँसम्म हो क्या हानेको, ऊ त्यहाँ निरज गुरुङले यहाँ हो कि कतासम्म।
ठुलो हान्ने ठाउँमा साह्रो नै सानो हो।
ठेलो हान्ने ठाउँहरू त सानो, तर यो चाहिँ ऐतिहासिक ठाउँ रहेछ क्या, ढुङ्गा भयो नि यसले गर्दाखेरि, त्यही भएर नसारेको अरे कि। कति साल भयो नि त यहाँ हानेको, 100 सालभन्दा माथि भयो यही ठाउँमा हानेको, अनि ठाउँ चेन्ज नगरेको। जलस्रोतको धनी गाउँ, पानी त खुल्लै हो। आइपुग्यो हामी, आइपुग्यो। कता भन्दाखेरि भिडियोमा हाम्रो मम्सहरूले घट्टा भन्दै। ल त यही हो घट्टा पानीको, हजुरहरूले भ्लग्समा देखिराख्ने घट्टा।
अहिले त चल्दैन होला।
चल्दैन आजकल त, पहिला पहिला चलायो होला नि बाजेहरूको पालोमा।
मिले नि
अहिले त मेसिन आयो है, पहिला पहिला जस्तो मेसिन
घट्टा पानीको फोर्सले
पानीहरू चल्दैन।
बर्खामा त पानी आउँछ नि यहाँ पनि गुरुर गरेर।
माथि पुल रहेछ नि त।
अहिले सानो आएको पानी होइन,
ठुलो खुट्टा खोरु झालिसकेर त
बर्खामा ठुलो आउँछ पानी। रुखहरू काटेर चाहिँ यहाँ।
बिजुली तार आसपास झालेको बिजुली तार छ माथि।
ए यहाँ रहेछ कि।
सही हो। ओहो, दाउराको भारी त धेरै भयो क्या हो। क्या मजाले मिलाएर लिएर गएको छ भाइले। यहाँ कोही पनि छ सानो, पानी निरन्तर चलिराख्ने ठाउँ। मूलको पानी। सही हो गाइस, मस्त ठाउँमा।
यो जाडोमा पाहुनाहरूले आगो फुक्ने ठाउँ
आगो पानी तताउने हो नभए तातो जाडोमा।
हिँड्नु हिँड्नु हिँड्नु, भ्रमण हुँदा भ्रमण सिक्लेस गाउँको हाम्रो है। यो घर कस्तो राम्रो लाग्छ मलाई भाइ, ट्याक्क आँगन भएको लामो ढुङ्गाहरू, सागसब्जीहरू रोपे यहाँ है। हो हो, बढ्दैछौँ हामीहरू चाहिँकोतिर है गाइज।
त्यतापट्टि पनि ठुलो भएको छ
चट्ट बस्ने चौतारा। हेलो भाइहरू, सन्चै आरामै? ओहो, क्या मजाको चौतारा।
लाली गुराँस
हामीहरू त्यो कोरी घुमेर आउँदा यहाँ बस्दा कस्तो आनन्द आएको थियो भाइ, थाकेर।
गाउँ त ठुलो छ पनि
उता नि थुप्रो रहेछ यो पनि। त्यो लाली गुराँसहरू कस्तो राम्रो फुलेको।
ल हेर लाली गुराँस,
आज यता भएर फोटो खिच्नु हुन्थ्यो कि
लाली गुराँस जम्बानी चम्पा चमेली।
लाली गुराँसमा फोटो खिच्नु हुन्थ्यो कि कस्तो राम्रोसँग फुलेको हो।
आउन त खिचिदिन्छु म। ओ हिमाल पनि देखेछ माथि।
हिमाल देखेछ अलिअलि। एक अलिकति नै आउँदैन होला लाएर
ओ हिरो भाइले दाउरा बोकेको रे, भारी भयो। आतै म वा कति बलियो हो।
त्यो तक्रासँग हुन्छ।
सो यो गाइज, सो स्ट्रङ।
यो त कति मजाले फुलेको हो।
कोही पनि जाने यताबाट तल, अहिले फर्किने बेला घुसाउँला यहाँ।
कताबाट जाने हामी?
हामी सिधै यता जाने हो, अगाडि हिँड्नु।
ए
अहिले फर्किने बेला घुसाउँला कि कोही बेदीमा चाहिँ। हिँड्दैछौँ हामीहरू चाहिँ चट्टा लाएर। ल हिमाल सँगसँग हुँदै गएको छ यताबाट, क्लियर क्लियर देख्दै गइरहेको छ। धेरै धेरै देख्यो हिमाल देख्यो।
उता नि यता चिडियाघर जस्तो पो छ त।
चिडियाघर होइन हो,
त्यो सानो सानो अन्डा हुन्छ है, त्यो कुखुरा रहेछ यो।
यिनीहरू त एकदम टाठो हुन्छ नि। वन कुखुरा हो क्या यिनीहरू?
कुखुरा हो यो, कुखुरा त होइन कि यो के हुन्छ कि
कस्तो कुखुरा हो यो, के भन्छ र?
यत्रो यत्रो अन्डा हुन्छ त। हो त्यो।
सानो सानो अन्डा। ल हेर्नु हिमाल कस्तो देखेको छ यहाँ।
उताले
आमामा A1 देखेको छ यहाँबाट हिमाल। ए खतरा देखेको छ यार। अझै बिहान आउन पाएँ, हिजो रातभरि पार्टी भयो नि त, आँखै खुलेन। बिहान नै हामी सबै आउने भए। अरे बबाल देखिन्छ दाउराहरू नि क्या मजाले राखेको छ दाउराहरू पुरा।
उता नि हो नि, यसको दाउरा एउटै मान्छेको हो कि कसको हो? दाउरा
हिमाल भने दामी देखेको छ अलिकति भने पनि।
ए यो त कुखुरा पाल्ने घर पो रहेछ।
कुखुरा पालन हो यिनीहरू। ल हेर्नु कुखुराहरू सिक्लेसमा सब थोक छ यार। दाउरा हेर्नु त आमामामा सोल्टी क्या मजाले राखेको।
जाने बाटोमा
ल यता आउँदा एउटा फोटो खिचिदिन्छु हजुरको। ल फोटो सोटो खिच्यो मम ड्याडको, मेरो त खिच्ने कोही छैन है।
गेट हुँदा नि माथि
चट्ट पाराले
नमस्ते बहिनी
कस्तो राम्रो घर हो हाम्रो, के भन्ने हो मापुजोको
सन्चै हुनुहुन्छ? हजुर।
होइन माथि के त्यो
छ्याबन मोदी। ट्याक्क हिमाल पनि देख्दो रहेछ है।
हो त नि, के कति स्वाभाविक हो, ताजा हावापानी।
बायाँतिर जाँदा बायाँतिर छ त गेट।
सही हो। सरी गाइज,
त्यो उता निस्किने क्या त्यो
हल्का यसो खाना धेरै खाइथ्यो, प्रेसर परेर, प्लिज don't mind है। कस्तो राम्रो देखेको छ यहाँबाट घर।
पहिला भाडा बस्थ्यो
thank God हिमाल त्यस्तो छङ्ग नदेखे पनि देख्न चाहिँ देखेछ है। अस्ति नै त बर्बादै भएको थियो। सही हो। यो रुखहरू फेरि कस्तो दामी छ
भर्खर बनाउँदै
रुखहरू। यहाँ चाहिँ बनाउँदै रहेछ घर अझै पनि है।
कति राम्रो भन्नु परेर
घर बनाएपछि सुटेको हुने भयो नि।
कति राम्रो राम्रो मनपर्ने घर त।
यहीँ स्याङ्जा पर्छ घर त, अहिले पोखरातिर हो घर, पोखरामै बनाएको छ। गाउँघर त स्याङ्जातिर ट्याक्क।
सम्धी गाउँ आएको पनि भनिदिनु न।
सम्झे।
सम्धि घरतिर आएको रूपा गुरुङ, मिस रूपा गुरुङ।
ए रे मिस रूपा भनेको त, मिस रूपा भनेर सबै चिन्छ रहेछ कि गाउँमा मिस रूपा डनलाई।
अलैँचीको झारी हेर्नु कति मजाले।
अलैँची हो क्या तल फल्छ यो
अलैँची रे?
यी तल चाहिँ यो अलैँची हो कि भुइँमा छ नि,
बुट्टाहरू क्या,
ए हो र, सबै अलैँची हो यो।
अलैँचीको बुट्टाहरू।
सबै अलैँची लगाएर चाहिँ ए रुखको जरा यता हुने रहेछ है, चिसो ठाउँमा हुन्छ यो। बाँसुरा पनि छ यता।
जाउँ
आमामामा ल
हामी त्यताबाट जाने हो नि।
गएको दाउरा
रुखबाट काटेर दाउरा यहाँ यसरी राखेको छ।
जाने र
होइन सिधा हिँड्नु, सिधा, तलतिर होइन, तलतिर त अर्कै बाटो हो। आमामा माथि हिमाल, तल यस्तो दामी नेचुरल बाटो।
हाम्रो गाउँतिर ढुङ्गा भए त
अझै म्यानुफ्याक्चर हुँदैछ यहाँ बाटोहरू बनाउन, राम्रो बाटो। कस्तो दामी सिन आएको यार।
निकाल्नु गाह्रो भयो नि ढुङ्गा।
ढुङ्गा हेर्न कस्तो ढुङ्गा है, ठुलो ठुलो।
कति टाढोबाट ल्याउनु रहेछ ढुङ्गा।
खोलाबाट लिएर आयो नि तल माथि खोलै छ त अनि।
खानी हुन्छ क्या, ठकठक निकाल्नुपर्छ क्या त खानीबाट।
उता अब
सिधा हिँड्नु, सिधा सिधा हिँड्नु न, बाटो छ त त्यत्रो ठुलो बाटो।
उता जाने अझै
हिमाल छ उता। हजुर यता किन जाने हो भने? हिमाल हेर्नलाई त हिमालतिरै हिँड्न पर्यो नि हो।
कस्तो राम्रो ढुङ्गाहरू हो।
बाटो हटाउँछ
हामीले त सानो भेटाउँदा हामीलाई 30-35 रुपियाँ हालेर किन्छ ढुङ्गा।
यति ठुलो ठुलो ढुङ्गा भाइ। कान्छीहरूको घरको अगाडि पनि यस्तै ढुङ्गा त बिछाएको दाउरा। ल अब सरल छ बाटो यहाँ, पुरा रोड बाटो हो। ल हेर गाइस, दायाँ बायाँ दाउरा खतरा पाराले। ओहो आमामा
पछि यो साइडबाट किनेको दाउरा।
खतरा दामी दामी गरेछ, दामी गाइस। रुखहरू काटेर चाहिँ यतातिर, यताको रुखहरू काटेर हो कि दिनमा बिजुली काटेको आजभोलि।
रुख रहेछ। कस्तो डाँडासम्म जानु त के
सही सही। ऐँसालु गाइज, ऐँसालुको रुख है।
अब अहिले पछि पाक्छ कि।
हाम्रो ममले पनि सबै चिन्दो रहेछ झारपातहरू। ए दाउरा दाउरा काटे दाउरा दाउरा। आमा ल हामी हिँड्दैछौँ है, माथि हिमाल छ। ल अब हिमालदेखि यहाँबाट हेर्नु त हिमाल कस्तो देखेको छ हिमाल। आमामामामामामामा सोल्टी। ल यहाँ पनि एउटा फोटो खिचिहालौँ गाइजहरू, बाटो पनि देखिन्छ हिमाल पनि देखिन्छ। ओह अहिले त नयाँ बनाइरहेछ भाइ यहाँ धारा, पहिला थिएन। यो घर भयो, यहाँ रेस्टुरेन्ट बनाउनु लाग्यो है। दाउराहरू त जताततै रहेछ यार। यहाँ अब के को लागि रहेछ यो?
यो घरै हो, यी तल गर्नु दोकान हो।
दुकान गर्छ होला। हो यहाँ उभिनु त यस्तो दामी आएको छ भाइ यहाँ। आमा कपडा खोलेर खिच्नु। मम ड्याडको चाहिँ म चाहिँ फोटोग्राफर आजको है, फोटो खिचेको खिचेँ। कस्तो दामी देख्छ ट्याक्क मम ड्याड अगाडि पछाडि बाटो सल्ल गएको, माथि हिमाल। ल फुलहरू रहेछ यो, तलको आलुहरू पुरा रोपेर रहेछ यहाँ भनेपछि।
यिनीहरूले त प्रगति गर्दै गयो रहेछ। मान्छेहरू घुम्नु भयो नि त त्यसरी।
सेफ्टीको लागि पुरा योहरू पनि बारहरू गर्दै रहेछ अहिले त झनै। बेबीहरूलाई लिएर घुम्न आउँदा पनि सेफ हुने भयो। ए हिमाल बाटो कस्तो दामी सुई सुई घुमेको त्यो त हिमाल।
त्यही त घुम्न आउने मान्छेहरू
ओहो खतरा। ओहो हो हामी घुम्दैछौँ, रमाइलो भइरहेछ बाबालाई, हाम्रो ममलाई।
रमाइलो हुन्छ।
जमिन पनि गाउँ रहेछ, घर 5-6 घर।
अझ यता यो तुयालो छ्याङ्ग भयो त।
छ्याङ्ग भए त उसो हुन्थ्यो। हामी सबै गुरुङ जातिहरू छुट्टिएको ठाउँ पनि देख्छ कि यहाँ थिए पहाड। घुम्नु फर्किनु भएछ घुमेर हामीहरू बिहान अलि हामी त ढिलै भयो कि बिहान छङ्ग हुन्थ्यो होला के अरे। आज त तुवालो लगाइसक्यो माथि माथि। ल हाइड्रो पावर तल बन्दैछ, घरहरू छ त्यहाँ काम गर्ने कर्मीहरूको लागि। पुल हामीहरू कोरी जाँदाखेरि यही पुल तरेर गएको गाइज है, चट्ट लाएर।
आमामा मम ड्याडहरू खुसीले उहाँ पुगिसक्यो हिँड्दा हिँड्दा। सही हो, घुमेर आइसक्यो रहेछ मान्छेहरू चाहिँ। Hello hello, good morning guys, रमाइलो भयो? ल ठिक छ। सही सही हो, सब घुमेर फर्किँदै हामी चाहिँ बल्ल जाँदै है। ओहो यहीँसम्म हो चाहिँको डाँडाको यात्रा।
ए यो चौतारामा आइपुग्यो तिनीहरू आएको पनि हुने।
आथे आजी बाँगे बाथे हो त्यो चौतारीमा हिँड्न त, पहिला चौतारी हिँड्नु, त्यसपछि माथि जाउँला। टिकटक सिकटक बनाउनको लागि डेन्जर रमाइलो हुन्छ नि यो त।
गराउनु त हाम्रो बाबा र मलाई गराइदियो।
टिकटक बनाउने हजुर दुईजना टिकटक बनाइदियो अरे मामुले, हाँस्छ अझै। हाम्रो बाबालाई नाच्न आउँछ र आम्मामा हेर्नु त हिमाल। ओहो हो, भिडियोमा देखे जस्तो देखेको छैन क्या, यस्तो देखेको छ क्या रियलमा, यस्तो नजिक, ए वाइड एङ्गलमा यस्तो। ओहो
हो त नि है, यहाँ त त्यहाँ जस्तो देख्ने हो नि त
यो त्यही पहाड पहाड पहाडको बिचमा त्यहाँ हो के
त्यहाँ घर चाहिँ राणाको हो, त्यहाँ घर छ।
यो माथि खोलाको शिर। ल यहाँ चौतारी बनाएको योगदानीहरूको नाम र यसको
नाम अझै नबहिनी
त्यो बाटो त्यो सानो ढोरो त्यो
विशेषताहरू छ है।
सासूको छ
बाटो होला नि जाने।
चट्ट पारेर छ। हिँड्दै जाने बाटो हो त्यो त।
त्यो ढिक्री भएर।
सेतो पानी परेको
मेरो के भन्छ अरे कान्छीले मेरो बिहामा आउने बेला त मौसम क्लियरै थिएन के अरे, बल्ल सिक्लेस घुमेरै भयो होला होइन बाबा।
त्यो बेला त पानी परेको माघको महिना 1-2 तारिक पानी परेको, मौसम क्लियर थिएन,
हिमाल पनि देखेन गाउँ।
देखेन, पानी परेको गाउँ घुम्न पाइनँ।
पाएन नि त।
अहिले
त्यो त हाम्रो जेठानी देउरानीहरू यता
आफ्टर 5 इयर्स बाद आएको, अहिले आज घुम्यो।
ओ आथे बाथे मिरा आजी बाँगेहरू बसेर खिचेको ठाउँ यही यो फोटो।
भन्छ
त्यो हिमाल देखेछ
हिमाल देखेछ किन नदेख्ने हिमाल।
हिमाल त आइहाल्छ नि यार, कस्तो देखेको
ल फोटो खिचिदिउँ,
बस बसै
फोटो बेसी खिच्यो, फोटो बेसी खिच्यो भयो भए
बसाइ भएन पख्नुमा मिलाउँछु। हाम्रो मामुको दिदी बहिनीहरू जेठानी देउरानीहरू भन्दै मामुले टिकटकमा मेसेज दिइसकेछ, नेक्स्ट टाइम घुम्न आउन पर्छ सबैजना यता भनेर। यस्तो दामी भ्यू हेर्दै होइन मामु? सही हो,
रमाइलो हुन्थ्यो सबै दिदीबहिनीहरू आउनु पायो।
बाबाल छ। अब उता माथि जान्छौँ हामी, उता लाली गुराँससँग हल्का फोटोसोटो खिच्नलाई। हाम्रो मम ड्याड चाहिँ पिङ खेल्दै हुनुहुन्छ अहिले यहाँ है, ट्याक्क चाइको डाँडामा आएर।
कति मजा आएको थियो पिङ खेल्नु।
रमाइलो तैमा वा।
रमाइलो तै म मापा
कसलाई माफ हुन्छ भने
होइन हाम्रो बाबुलाई चाहिँ मलाई पनि भर्खरै बिहा भएर आउने बेला यहाँतिर चाहिँ बज्यैहरूले मापोजो भन्दो रहेछ नि त, कस्तो रमाइलो लाग्थ्यो कि मापोजो भन्न। हाम्रो बाबुलाई पनि त्यही रमाइलो लाग्यो होला नि मापोजो भन्न।
तै वा तै
त्यो लालीगुराँस फोटो खिचाउनु टाढो
ऊ त लाली गुराँसमा पनि खिचौँ फोटो। ओहो लाली गुराँससँग फोटो खिच्ने चाहिँ।
मेरो फोटो हानेर जाने होला।
ल ए राम्रोसँग है, बी केयरफुल गाइज।
यहाँ
टिप्न मनाइ छ।
बनाइछ अरे
ल
टिप्नु हुन्न होला नि त, अलि खुल्दैन होला।
लाली गुराँस टिप्यो भने फुल्दैन रे, हिमाल पनि देखेछ।
हिमाल पनि देखेछ अझ।
किन
1 2 एक्सन।
लाली गुराँस बनैभरि मनै रमाइलो, यो जिन्दगीमा तिमी पाए झनै रमाइलो,
बनाइभरि मनै रमाइलो। अनि के अरे
के भयो?
यो जिन्दगीमा तिमी पाए झनै रमाइलो होला।
जिन्दगीमा तिमी पाए झनै रमाइलो,
तिमी भए झनै रमाइलो होला नि।
तिमी भए
जिन्दगीमा तिमी भए झनै रमाइलो।
है है
भयो गाइज, भयो गाइज,
गीत पनि गाइयो सिक्लेस आएर।
के अरे लाली गुराँस बनाइभरि मनै रमाइलो, यो जिन्दगीमा
बनैभरि मनै रमाइलो,
तिमी भए
तिमी पाए झनै रमाइलो।
तिमी भए झनै रमाइलो। वा वा वा
वाह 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 खतरा।
भयो है।
सही सही। ल भ्लग आउँछ युट्युबमा। माथि खोला तल है, माथि हिमाल। आमामा खतरा देखेछ यार, खतरा। यो कस्तो लागिरहेछ, रमाइलो भएछ मामुलाई।
त्यसरी रमाइलो हेर, हिमाल छर्लक्क देख्ने, लाली गुराँसहरू पनि रहेछ थोरै थोरै। हाम्रो जेठान देवरानी अस्ति कता जाने भनेको त्यो क्यान्सल भयो, यहाँ आउनु पाए कति रमाइलो हुन्थ्यो। एकदम याद आयो मलाई, आफ्नो दिदीबहिनीसँग घुम्न पाए झनै रमाइलो हुन्थ्यो। आन्टी के गर्नु थियो, जसरी नि एक फेर आम है हाम्रो जेठान देवरानीहरू।
सही हो। अनि हजुरको दिदीबहिनीहरू पनि?
मेरो दिदीबहिनीहरू आधा आयो आधा आएको छैन, के गर्ने, यस्तो मौका कसैको मिल्ने कसैको नमिल्ने त्यस्तै हुँदो रहेछ। सबै आउनु पाए झन् रमाइलो हुन्थ्यो के अरे।
ल सही सही हो, तर रमाइलो भएछ। त्यही हो गाइस, सबै मिलेर आउनको लागि त त्यो सबैको टाइमिङ एकै नासो मिल्दैन नि त कहिलेकाहीँ, तर एक न एकचोटि त आउनुपर्छ सबैजना। बबाल छ। हाम्रो ब्रदर्सहरू पनि फेरि आउनुपर्छ है, कहिले भ्याउँछ। यस्तो दामी हिमाल, बिहान बिहानको सिन झनै बबाल हुन्थ्यो होला है। दामी देखेको छ स्टिल, कस्तो क्लियर भएछ आज त वेदर यार। आम्मा तल खोला बबाल। चिया खाने भए खान्छु, अरू अरू मान्छेहरू पनि घुम्न आउँछ है। सही हो सही हो। त भिला तै तै ओ चिया अर्डर गर्नु त, तिन गिलास फिक्का चिया, फिक्का क्या फिक्का फिक्का त खाँदैन नि, दुधवाला नखाए पनि ममले। हाम्रो मम क्या दामी गर्छ यहाँ चिटिक्कको। ऊ त्यहाँदेखि आएको हामीहरू, उहाँदेखि आएको आमा। बाटो सल्लाह छ कि सम्बोख बाटो, त्यही भएर हिँड्न सजिलो हुन्छ है। माथि डाँडातिर जानुहुन्छ सिक्लेस पार्कतिर, तर सिक्लेस पार्कतिर चाहिँ हाम्रो मम्सहरूलाई अलिक गाह्रो हुन्छ भनेर यता चाहिँ पो आएको है। लौ लौ गाइस, हामी चाहिँ चिया खाइदिनु गइहाल्छौँ है चट्ट पाराले। लौ गाइस, चिया खाइयो, अब हामी फर्किन लागेको है। रमाइलो भयो कि र वा मामु, बाबालाई रमाइलो भयो? ओके let's go. औँसलीको रुख थुप्रै छ अरे। फोन बज्यो फोन। कुन चरा जस्तो कराएको यार,
पत्ताहरू सबै झर्छ नि झिल्लीमा, यिनीहरूलाई उरास लाग्छ अरे नि।
कस्तो आवाज रे। के रे मामु,
यो पत्ताहरू सबै झरेर जिम्लीमा भन्छ नि, वनमा न्याउरी चरा रोन्छ अरे।
यो रुख हो अहिले यो?
रोको कराएको के भयो अब?
अब यो चैतको महिनामा पातहरू झर्छ नि त रुखको, त्यही भएर योहरू रुख रे गाइस, कराएको रे। उदास लाग्दो लागेको रे यिनीहरूलाई, न्याउरी चरालाई। ल माथि मन्दिर बन्दैछ अरे गाइस, पुरा भाइहरू यस्तो मजाले है ढुङ्गा बोक्दै गइरहेछ।
यो म्यान
यो म्यान एक्जाम भ्यायो सबैको?
पढ्ने
ए ल हेर यस्तो भारी हुन्छ यो ढुङ्गा। त्यसो होइन हौ, उता अगाडिदेखि हो, हेरेको होला नि मामुले त्यहाँ। डेन्जर भारी हुन्छ नि गाइस यो ढुङ्गा।
पछि गएर भए आउँदैछ अब।
अब चाहिँ हामीहरू कोइबेदी हेर्नको लागि जाँदैछौँ यहाँदेखि है, हाम्रो गुरुङहरूको कोइबेदी। सही हो। ल हेर खेतबारीहरू यस्तो मजाले रोपेको छ। ओ यहाँ भैँसी पनि रहेछ त मामु। ओहो भैँसी भैँसी पालेर ओइ सही हो गाइस। हो तल छ कोइबेदी, एज you can C कोइबेदी। अब हेर नयाँ घर बनाउँदै रहेछ त, कस्तो दामी लामो आँगन छङ्ग भएको। ल हामी आइपुग्यो कोइबेदी। हिँड्नु न, खुल्लै छ त, खुल्लै हुन्छ नि त। अनि कोठाहरू भनेको कोठा। Welcome to Koibedi.
Welcome to यो बनाएको मान्छेको उसो हो कि हो क्या?
यो ढिक्की ढिक्की कुट्ने, उफ त्यहाँ छ सपोर्टरहरूको नाम, स्पोन्सरहरूको।
जनताको फर्मकै हालेर
यहाँतिर नामै नाम छ यहाँ त है।
ए पढेर साथी
यो चाहिँ यो घले राजाको के भन्छ यसलाई, यो चाहिँ के हो मामु, यसलाई के भन्छ अरे? कैरू। यो
कैदु भनेको होइन,
के गर्छ र यसलाई?
लामाहरूले पूजा गर्दा कैदु भनेर।
यो के यो घले राजाको उसो के यो
ए यो त ओखल होला नि, ढेकीको
ओखल ढुङ्गा हो कि घले राजाको, त्यहाँ लेखेको छ त।
ओखल हो कि ऊ त्यो घट्टको भयो।
यो चाहिँ कैदु लामाहरूले चलाउने।
लामाहरूले पूजा के अरे देउ गर्दा यस्तो कैन्दु बनाउँछ।
अहिले त फुलहरू सबै सुकेको रहेछ न, फुलहरू नरहेछ। यो हो कोइबेधी, हामी गुरुङहरूको चल्ती चलन हुने ठाउँ। ए खुलै रहेछ ढोका। ल जुत्ता खोलेर हिँड्नु, भित्र फटाफट गइहालौँ त। नमस्ते नमस्ते।
यहीँ जानुपर्छ।
गोराहरू इङ्ग्लिस बोल्छ भित्र।
मामु बस्यो, जुत्ता खोल्न पर्छ है। हल्का साइड लगाइदिउँ, मान्छे पनि त हिँड्न पऱ्यो सोल्टी चट्टा लाएर। कोइबेधीभित्र एन्ट्रान्स। सन्चै हुन्छ दाजु?
कति सेम बनाइराख्ने हुन्छ।
हजुरलाई थाहा छ कि छैन र मामु यिनीहरूको बारेमा?
यसको बारेमा आरामसँग थाहा छैन हजुरलाई थाहा छ?
राम्रोसँग एक्सप्लेन गरिदिनु त हाम्रो भ्युवर्सहरूले पनि हेरिरहोस्। यताबाट सुरु गरौँ न दाइ, के को लागि के भनिन्छ, के को लागि प्रयोग हुन्छ
त्यो लामाहरूले के अरे
भन्नु थाहा छ तपाईँलाई?
मलाई चाहिँ यति राम्रो थाहा भएन।
जति थाहा छ त्यति भनिदिनु न त।
मलाई केही पनि खासै राम्ररी थाहै छैन।
ए हो।
गुरुङहरूको गुरुङ जातिको यो
सो
यो गुरुङ जातिको चाहिँ यो कल्चर हो होइन,
वेशभूषा
कल्चर भन्नाले जो पुर्खा बितिसक्नु भएको पुर्खाहरूको
वेशभूषा हो। कुन के अरे कतिवटा जात गुरुङको चाहिँ घले, घताने, लामा, लाम्छाने चारवटा जातको छन्, चारवटैको मूर्ति छ यहाँ होइन।
घताने लामा लाम्छाने।
मामुले चलाउँदै हुनुहुन्छ है। यिनीहरूको नाम अस्ति नै भनेको थिएँ मैले, बिर्सिगएँ फेरि ब्लग हेर्न पर्ने भयो गाई चाहिँ। यसरी बिर्सिने त नहुने हो, तर के गर्ने है।
बक्सोमाहरूले राखेको है
हल्का थियो मैले इङ्ग्लिस बोलेर हल्का बुझाइदिएको के यिनीहरूको कामहरू प्रोसिजर किन नबुझिँदो नि।
बुझेर
सो बेसिकली उहाँले चाहिँ डेट टाइमहरू सिलेक्ट गर्छ नि त, अनि उहाँले चाहिँ प्रोसेसर अगाडि बढाउँछ टु मेक स्योर that
त्यो घुमाउनु होला नि,
हाम्रो सोल
कहाँबाट आएको भनेर सोध्यो भने त्यो मान्छेको घर
डेनमार्कदेखि आएको रे। हजुर हजुर, के खोलिदियो?
यता हेर्नु, मैले खोलिदियो। यहाँ आउँदा जाँदै खोलेँ, मैले खोलिदिएँ क्या ढोका।
चाबी दिएपछि त खोलिहाल्ने भयो नि जसले पनि।
आमाले जान्दैन भने के
ए बाबा हेर्न कस्तो खुसी भइरहेको त्यहाँ।
के अरे
ऊ बज्यूले चाबी खोल्न जानेन आमाले, अनि बाबाले चाबी खोलिदियो भनेर खुसी भइराख्ने क्या अब त।
यो हेर भन्नु
ल त्यहाँ अब मूर्तिहरू हेर्न जाउँ। चप्पल नलगाइ हुन्छ। ए हजुर त लाउनु भयो जुत्ता।
न भनिरहेको छु, ढोका हेऱ्यो हुन्छ उसो भए।
जुत्ता लगाइसक्यो हामीले।
So this is the structure है, यस्तो छ दामी बवाल। कोइबेधी भन्छ होइन।
कोही पनि हुन्छ।
ल guys, this is the statue and the photos है। यहाँ अङ्ग्रेजी मान्छे मसँग भएको, मेरो मुखबाट इङ्ग्लिस इङ्ग्लिस निस्केछ क्या
यहाँ हेर्न आएको
फोटो हेर्नु न,
है। हेर्न मलाई आउला नि।
है, यहाँ राम्रो छ नि त।
गुरुङ मगर कल्चर हो।
गुरुङ मगर होइन रे, गुरुङ मात्रै हो। ल यस्तो खतरा छ यहाँ स्ट्याचुहरू है।
गुरुङ कल्चर।
यहाँ नाम लेखेछ होला नि, त्यो दिदीहरूको यिनीहरूको नाम
यो
तर अब हामी त ठिकै हो गाइस, फरेनरहरूले चाहिँ बुझाउने मान्छे भए सजिलो हुन्थ्यो कि। सबैजना चाहिँ बितिसक्नु भयो होइन।
सब।
ए हेर्छ
So basically they all are died, you know, but they had help their son, के भन्छ इङ्ग्लिस त फेरि स्टप हुन्छ यस्तै गाइस, एकछिनमा आउँछु है। Basically their son, their daughter and their के भन्छ daughter and laws, they help to build this place.
यो कल्चर भयो
So in their memories, yeah, in their memories we make this statues and the photos. And what they are wearing is, this is called bhangra in our language. This is called piuru भन्छ होइन यसलाई, यो मालाहरूलाई हमला हो क्या, हमला प्युरु।
यो हामीलाई के भन्छ अरे?
जन्त
या सो गाइस, त्यो मलाई नलेज भइन राम्रोसँग, नत्र मैले मजाले एक्सप्लेन गरिदिन्थेँ है।
त्यो माला के भन्छ?
चाहिँ नाग देवता हो, हामी गुरुङहरूको एकदम पुज्छौँ हामीहरूले चाहिँ नाग देवताहरूलाई है। नाग नागिनी हाम्रो चाहिँ चल्ती चलन छ, नाग नागिनीहरूले पुज्ने। सो this is गोलो घर। पहिला पहिला हाम्रो बाजेहरूको पालोमा यस्तै गोलो घर हुन्थ्यो अरे। यहाँ चाहिँ दुली हुलाउने घर हो। कहिलेकाहीँ यहाँतिर बिहा स्या प्रोग्राम भयो भने चाहिँ बिहा पनि हुन्छ, अर्घम पनि हुन्छ, सबै कोही विधि भनेको राम्रो नराम्रो काम सबै हुने ठाउँ हो क्या।
बिहा पनि गराउँछ
सो जामा अब उता ल त यो चाहिँ रमाइलो हुने स्टेज, खानपान हुने। यो घरहरू चाहिँ सबै पुजारीहरूको लामाहरूको लागि हो क्या। एकुन्टा कोठा, माथि चाहिँ म्युजियम पनि छ। तर पहिला हामी तल जान्छौँ स्टेजतिर हेर्न। उता पछाडितिर चाहिँ हेलिकप्टर ल्यान्ड हुने ठाउँ हो। यता आउने यता, यहाँ चाहिँ रमाइलो हुने ठाउँ सभा हल। सभा हल हो कि यहाँ सभा हुने, नाचगानहरू,
नाचगान गर्ने स्टेज रहेछ, स्टेज रहेछ।
नाचगान हुने स्टेज। मेरो पुरानो भ्लगहरूमा देख्नुभएछ होला गाइस तपाईँहरूले सबै फोटोहरू है, हेरेन भने हेर्नु होला। हाम्रो यो उसहरूको लोहरूको उसहरू पनि छ फोटोहरू, बाघ, गाई, मुसा, यिनीहरूले गुरुङ भाषामा के भन्छ भनेर त्यहाँ लेखेको पनि छ। एउटा फोटोको लागि स्टिल ठाउँ छ त्यहाँ। सट्ट पाराले फोटो फोटो फोटो। सो यो गाइस, यो चाहिँ स्टेज भइगयो, नाचगान गर्ने स्टेज। उफ, आयो हाम्रो डियाट।
यो कस्तो खालको फ्रेम मजाको बनाएको
सब बनाइन्छ, पैसै हो चिन्ने।
सर्प वर्ग आएको छ यो साल। हाम्रो नानी चाहिँ गिद्ध वर्ग हो, आकाशको राजा है।
त्यो किचन हो, त्यो गेट बाल्यो उता बाल्ने
उतैबाट निस्किने ठाउँ चाहिँ हिँड्नु हिँड्नु।
हो र।
खानेकुरा राख्ने ठाउँ,
यहाँ चाहिँ सर्भ गर्ने राख्दै
किचन राख्ने भाँडा,
किचन रहेछ।
यसरी कति च्याट्ट मिलाएको हो नि त। त्यस्तो पो हो हामी
अनि एउटै बाटो छैन, दुईवटा बाटो भएपछि हुलमुल भएन क्या। यताको यतैबाट जान पाइयो। हजुर हजुर आमा, हजुर हजुर, मेरो आमा, मेरो बाबा।
ए
हजुर, त्यो उस म्युजियमको चाबी पनि हजुरसँग छ? ए हजुर, यति हजुर आउनुभएको भाग्दै? ल, अघि नै हामी रोडको बाटो आउने भए यता आइपुग्थ्यो क्या, उताबाट घुम्दै।
नमस्ते।
ए यता हेलिकप्टर ल्यान्ड हुने ठाउँहरू भएको यता हो।
ए अँ यहाँ रहेछ।
ए होइन, यता त पर्दैन, यो टोइलेटहरू बाथरुमहरू भयो।
ल
अब म्युजियम हेरौँ अनि निस्क्यौँ।
पुस्तकालयहरू
यहाँ बुक्सहरू राख्छ गुरुङ, हाम्रो गुरुङको बारेमा बुक्सहरू के। सही हो, यस्तो त हुनपर्छ यार। यो चाहिँ म्युजियम हो। ल बाबा, हजुरलाई कति कुराको बारेमा थाहा छ?
यहाँ त आफ्नै गाउँ गुरुङ भोज भिसाहरू ड्रेसहरू लगाएर देखाएको देखाउँछ म्युजियममा।
होइन, सामानहरू भनेको के?
सामानहरूले हो ढेकी झाँटो
कान्छीको दुदु आमा, ऊ माइली दुदु आमा,
रसी पानी ताप्रो हरियाहरू दही जमाउने पेटी
तिस्रा नम्बरको भाङ्रा
चाकु डाकु जालो ताम्रो
बुनेह, यो चाहिँ राडी बुनेह,
यो भनेको
कान्छी गुरुङको माइली दुदु आमा
ए जेठा
जेठा हो।
गौमी दिदीको आमा हो।
ए जेठी हो क्या भनेपछि म त माइली भन्छ है लाएर क्या। उफ क्या मजाको मूर्ति बना।
यो चर्कामा ढालेर
चर्काहरू बुने यस्तो। यो पहिला हाम्रो बाजे बज्यैहरूले युज गर्ने कुराहरू।
त नि कति पहिलादेखिको होला नि, बेला पनि भएछ। बजे मामै
मापोजोले के गर्दैछ? मापोजोले
रक्सी
ए रक्सी कुरो बनाएको हो यो।
यसलाई हन्डा भन्छ।
यो डन्डा चाहिँ के गर्छ त यसले?
आगो फुक्ने ढुङ्ग्रो, यो आगो फुक्ने ढुङ्ग्रो भयो।
ए ढुङ्ग्रो पो हो।
यो हन्डा रक्सी काटेको
ल गाइस यस्तो खतरा छ यहाँ है।
थुम्से फेरि यताको भाषा र हाम्रो भाषा अलग हुन्छ क्या।
नाच गान गर्दैछ
थुम्से भन्छ यो भाषा
यस्तो कुराहरू। यो चाहिँ के हो त?
यो त फटा हो के
ए हो, यसो मजाक गरेको। दान पेटीमा दान हाल्न पर्छ गाइस, दान है। सो this is दान पेटी।
यहाँ बल्ल हामी आएको 5 साल नै खाइ, 5 साल नै खाइ,
राज 5 साल तै रूपा पया कान्छे गुरुङलाई बिहा भएको 5 साल भयो।
6 साल खाइ, 5 वर्ष।
5 सालमा आयो हाम्रो मम ड्याडहरू।
अघिको त्यो गोरुहरू त आएन के अरे।
गोराहरू हामी चाहिँ कहाँ ठाउँ ठाउँ हेर्दै हिँड्छ त, उनीहरू त यस्तो डिटेलमा हेर्छ, पढ्छ, बुझ्छ। हामीहरू पो सही सही हेर्दै हिँड्छ त है। सही हो।
आमा भन्नु न हजुरले, हामीले आमा भन्ने छोरा
बाबालाई माफ हुन्छ भने रमाइलो लाग्छ नि त। अनि यहाँ हामीतिर त बजे भन्छ नि त, यहाँ माफ हुन्छ भन्दा रमाइलो।
मा बुझ्यो बजेको बुझ्यो पनि भन्छ, मा बुझ्यो।
मापुजु
बोजै पनि भन्छ, ओ बोजै
हाम्रो बाबा कमेडी। ल हिमाल वहाँबाट आएको हामीहरू गाइज, ट्याक्कै हेली ल्यान्ड हुने ठाउँ है पछाडि
त्यो टिन लगाएर बनाएको ठुलो बनाएको बेड बनाएन बाबाले।
चट्ट पाराले। अहिले चाहिँ हामी टपमा आएको।
यो बनाएको कति साल भयो होला नि, पहिलादेखिको हो नि त।
3 साल भयो कि क्या है? 4 साल भयो।
उताको पहिलाको हो, त्यहीँ पनि म है।
ए पाहुनाहरू आउँदा सुत्ने कोठाहरू यिनीहरू।
पाहुनालाई हो।
कस्तो छ कोठा? ओहो बिस्तारै बिस्तारै रहेछ
यो पाहुना सोध्ने घर चाहिँ
कोठा।
यो सब पाहुना सोध्ने घर हो।
यो हाम्रो समाज घुम्न आयो भने मजाले अट्छ क्या यहाँ।
बिस्तारै छ, बिस्तारै छ पुरै। त्यस्तो रहेछ। म ठुलो कुरो आयो नि, ठुलो कुरो आयो नि सुताउनु चाहिँ।
This is Koibedi. यहाँबाट दामी देख्दो रहेछ नि त भ्यू है। सही हो। अझै माथिबाट अझै हेर्न मिले झनै बबाल देखिन्थ्यो होला, पुरा खुल्ला के है गाइज बबाल।
गाउँघरमा सन्ता हुन्छ बजारमा भेटेर।
ए प्लेट यस्तो हुन्छ, म त गुन्द्रुक भनिरहेको।
होइन के बच्चाले लिउँदा आउँदा है।
ए स्याल रोटी मिठो हुन्छ गाइज, यसले प्लेट घाममा सुकाउँदै रहेछ यहाँ। ओहो सही हो बाबा, ओखल ढुङ्गा। ल गाइस अब हामी निस्किन लाग्यो यहाँदेखि चाहिँ, सब हेरेर घुमघाम गऱ्यो। ल मापोजो याइ ओ ल आमा धेरै धेरै धन्यवाद। ल सही हो सही हो। यताबाट जाने हो हामी चाहिँ चट्ट पाराले। भैँसी कराउँदैछ, भोक लाग्यो भैँसीलाई, उहाँ उहाँ गर्दै। पाडा हो पाडा, तिमी पाडा हो? पाडा हो तिमी? तिम्रो नाम के हो? गाइस विन्ड उस पनि रहेछ यहाँ, चट्ट लाएर दायाँबाट हावा आयो दायाँ घुम्छ, बायाँबाट हावा आयो बायाँ घुम्छ। ओहो मैले यो घर भ्लगमा पनि देखाएको थिएँ भाइ, कस्तो राम्रो छ, आँगन पनि च्याट्ट परेको। मैले लास्ट टाइम आउँदा नि भनेको थियो कस्तो राम्रो बार बार गरेको। ल आमा धेरै धेरै धन्यवाद।
ल यही हो। ल चल्दिउँ अब माथि। के गर्थ्यो रे मामु पहिला हजुरहरूले?
यस्तो गोबरले सुकायो, अनि सुकाएपछि धेरै बोक्न सक्ने त ठुलो डोको हुने। खेतमा त अब बिउ राख्छ क्या धानको।
ए धानको बिउ राख्नलाई मलको लागि।
मलले।
यो चाहिँ पराल हो भैँसीको लागि। ए यसरी राख्छ भैँसीको खाना। ए बटरफ्लाई बटरफ्लाई फ्लाई अवे। ल गाइस, आजको घुमघाम कार्यक्रम रमाइलो भइछ। आऊ सो पुरानो घर, यस्तो घर भयो भने हेर्न रमाइलो लाग्छ कि खास भन्नुपर्दा गाउँघरतिर त। डिजाइन हेर्नु न, ट्याक्क ढोका झ्याल टक्क माथि चढ्ने यसरी बस्थ्यो। कस्तो राम्रो घरको डिजाइन स्ट्रक्चर के। नयाँ बनाए पनि यस्तै बनाउनु है, चेन्ज नगर्नु होला। डिजाइन कस्तो दामी देखेछ। ल हेर यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको कस्तो राम्रो आँगन घर। उफ पानी उस हुने ठाउँमा आइपुग्यो नि हामी, थाहा भयो कता आयो? पानी पानी भएको ठाउँ।
त्यताबाट गएर त्यता माथिबाट लिनु भएको रहेछ।
ओहो घट्टा आयो, पानीको घट्टा। एउटा दुईटा तिनवटा, तिनवटा घट्टा रहेछ क्या हो। ढुङ्गाको गारा क्या मजाको यार। ओहो सही हो, हावा चल्यो सर। दाउराहरू क्या मजाले राखेको छ गाइस होइन। चल्दिउँ अब चल्दिउँ। ओके मापुजो दाउरा दाउरा।
कोही कपडा धुँदै रहेछ है, घाम लाग्यो।
भन भन भयो, आइपुग्यो हामी, घुमघाम गरेर आइपुग्यो हामी गाइस हो।
ल आज मजाले घाम लाग्छ फेरि
ओ गाइज आयो होला नि आवाज सुनेपछि त के के हो? भाँडो मस्काउँदैछ, दाउराहरू बबाल छ। यो म्यान बुम ए कुचुम यो म्यान गोमा डन बुम। सही सही। सुते होइन यो अहिलेसम्म? ए नानी गुरुङ तिमी सुत्ने होइन?
टाढाबाट आउँदा त समात हुनाले
सही हो, एकछिन बाहिर बस्नु भयो हावामा। ल बुइ गरेर गोमा डन बुइ। खोइ कता छ बेबी? खोइ गोमाको, गोमाको बेबी खोइ?
मनी भन्छ।
बुइ गरेर भाँडकुटी खेलेछ यिनीहरू। रेबिका छोरी, गोमा मम्मी बनेको रे। मम्मी रे।
ए त्यसको त भुँडी निकालिदिएछ त फेरि अर्को पुरानोको त।
भाँडकुटी खेल्दैछ। गोमा डन इन्जेक्सन सुई लगाइदिएको हो? तिमी डाक्टर गोमा हो? डाक्टर गोमा। ओहो हो हो, ल रेबिकाले सुई लगाइदिएछ गोमा डनले।
送我完手里万万，送我包了眼子。
डाक्टर डाक्टर खेल्दैछ दुईजना यहाँ। आइसक्रिम खाने हो रेबिकाले? रेबिका सेतो मनपर्छ कि पिङ्क? पिङ्क। गोमा डनलाई सेतो मनपर्छ कि पिङ्क? खाना के खान्छ त तिमी? के खान रे? के आएको यो?
न पैसा।
ए रेबिका, कसले किनिदिएको आइसक्रिम? हाँ, आइसक्रिम कसले किनिदिएको हो? यो म्यानले। यस्तो गर्नु न त, यो म्यान गरिदिनु न त। ए मिठो भएछ? ए सही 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 हो। गोमा डनले चाहिँ सेतो खाने, सेतो र पिङ्क दुइटै मिसाएर खाने। के खान्छौ त?
मेरो
कति मिठो हो। गोमाले नखाने हो?
खाने अहिले पछि है।
मिठो भएछ। रेबिकाले त खायो, हेरेको उता गएर स्क्रिन। ओ मिठो भएछ गोमा डन। ए नानी गुरुङ भात खाइदेऊ।
ल ल ल, त्यो धोइदिने हो, चलाउ।
नानी गुरुङ बुलाएको रे।
खुट्टा चल्यो भने त बेसी हिँड्छ होला यो वरिपरि सबै ठाउँ।
एकचोटि हिँड्न थालेपछि पुरा गाउँ चालेर भ्याउँछ नानी गुरुङले।
हल्ला गर्यो हल्ला।
डिङ दाइँ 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 ए दाइँ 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 दाइँ। नाच्देऊ नानी गुरुङ नाच्देऊ। ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ।
ए ताली बजाऊ, ए ताली बजाऊ।
हो गाइस हो, यस्तो गरेर चाहिँ आजको दिन। भोलि चाहिँ हामी ब्याक टु पोखरा हुन्छौँ है। मापजो मापजो। आमामामा को हो यस्तो डक्कमा रातो टिका लगाएर यङ म्यान। ओहो ल इभिनिङ वाक गाइज, हामीहरू चाहिँ इभिनिङ वाकमा चलिदिएको है। हामीहरू चाहिँ हिँड्दैछौँ। तिम्रो नाम के हो?
मेरो नाम रसिता।
रसिता? वाह कति राम्रो नाम। कति क्लासमा पढ्छौ तिमी?
थाहा छैन।
थाहा छैन म? ओहो सही हो गाइज। ओहो हाम्रो दाई बाबा के छ? बाबा भन्ने कि दाई भन्ने कि मामा भन्ने है? हाम्रो चाहिँ खतरै छ यहाँ। हजुर तिम्रो नाम चाहिँ के हो? हो ल बुम गरिदेऊ न त। बुम ल आऊ बुम। सही सही। तिम्रो नाम के हो? ओ आऊ बुम गर्न यता। मलाई चिन्छौ नि है? मेरो भ्लग हेर्छौ नि है? भेरी गुड, हेरिराख्नुपर्छ यो म्यान। ल सही सही गाइज। ए चल्दिएको गाइजहरू ल बाबा एकछिनमा आउँछु है। चट्ट पाराले अहिले है गोमा डनको घर आयो हामी है गाइज। गोमा डनको घर यानि कि कान्छी गुरुङको कान्छा मामाको घर। ल हेर मकै यतितिर उस गरेर राखेको छु। माइजू नमस्ते माइजू, सन्चै हुनुहुन्छ? माइजू अन्त काम गर्दै हुनुहुँदो रहेछ अहिले। यो चाहिँ हो तीर्थ दिदीको घर, स्याङ्जा बिहा भएको क्या, कान्छीको माइली दुधो आमाको नातिनी। यहाँ पनि राखेको रहेछ अहिले त्यस्तो हावाले घुमाउने कुरा है। ल हेर पराल मिलाउँदैछ त्यहाँ है। मिलाएको ए भैँसीको लागि पराल निकाल्दै हुनुहुन्छ। ओहो सानो सानोमा देखिन्थ्यो, अहिले धेरै पछि देखेँ यसरी पराल निकालेको। क्या मजाले भ्यू त हेर्नु गाइस यार, भ्यू पुरा कुहिरो कुहिरो लगायो अहिले। जहिले मैले ताङतिङ देखाउँथेँ यहाँदेखि, ताङतिङ केही देखेको छैन, कुहिरो कुहिरो लगाएर गाउँमै हल्का हल्का देखेछ आँखाले, तर भिडियोमा क्याप्चर भएन क्या हो। ल हामीहरू चाहिँ कान्छीको मामाको घर, गोमा डनको घर, स्वाट्ट लगाएर। ओहो my God, ओ सो अँधेरो। ए बत्ती छैन है, बत्ती 5 बजेपछि मात्रै आउँछ गाइज। आजभोलि चाहिँ यहाँ रुख काटेर तारहरू निकाल्दो रहेछ रुख काट्ने बेला है।
उज्यालो हुन्छ अब।
आगो बलेपछि उज्यालो हुन्छ।
ल त गाइस, यहाँ त चैतको महिनामा फेरि फेरि राख्दो रहेछ, त्यही भएर म पहिला आउँदा नदेखेको, चैतको महिनातिर राख्दो रहेछ फर होम सेफ्टीको लागि रे।
माथिपट्टि बिक्री चाहिँ नभएर नि।
ल अब हामी चाहिँ यहाँबाट चल्दिन लागेको गाइस है, भेटघाट भयो माइजूसँग। Let's go. Okay guys, so हाम्रो माइला बाबाको, हाम्रो काइला बाबा हुनुहुन्छ, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर।
उहाँको चाहिँ नयाँ होटेल हो है ट्याक्क गाइस, यो ट्याक्कै नमस्ते गेस्ट हाउसको तल छ, दिलमायाको दोकानको अपोजिट साइडमा बनाउँदै गरेको क्रम रहेछ। फर्स्ट फ्लोर चाहिँ, सेकेन्ड फ्लोर चाहिँ ए तल पनि रहेछ होइन। ल अब यसो भिजिट गरिदिउँ न त है, कस्तो बनाइरहेछ। ओहो के छ हालखबर गाइजहरूको? गेम खेल्दा रहेछ यहाँ, आँगन रहेछ मस्त पाराले बस्ने, भर्खरै नयाँ बनाएको हो यो। तलबाट खेतहरू पनि देख्छ अलिअलि, खेतबारीहरू देख्छ, टोयलेटहरू रहेछ त्यहाँ। नमस्ते नमस्ते, यता आएर भन, यता आएर आऊ। दीपिका गुरुङ आफू के नाम भन्दैछ यिनीहरूले, नामै बिर्स्यो क्या। ल एन्ट्रान्स। ओहो, the new hotel in Sikles.
खासै सिजन नभएर हो नि त, बेसी आएको छैन के हो।
छैन, सिजन छैन अहिले, सिजन छैन कि अहिले सेप्टेम्बर अक्टोबरतिर आउँछ।
क्या मजाको रहेछ है, मान्छे त टन्नै अट्दो रहेछ यहाँ त भाइ।
राम्रो बनाएको
यता चाहिँ किचन हो कि के हो, घडी रहेछ।
नाइस,
This is kitchen guys, everything brand new. आम्मामा बाबा,
राम्रो बनाएको छ।
दुईजना नानीहरू थियो, बिहा गएको।
ए
ए बनाउने म
कान्छीको काइला बाबा पर्यो भनेपछि माइला बाबाको भाइ काइला बाबा।
नानी
ल ल, बधाई छ, राम्रो राम्रो
बनाउनु
हाम्रो कोही आयो भने।
रेस्टुरेन्टको नाम चाहिँ के राख्नुभएछ त नि मामाले?
बाहिर ए होटल
हाम्रो होटेल कुमारी इन सिक्लेस।
ए
ए कुमारी चाहिँ खाऊ हो, खाऊ हो कुमारी, माइजूको नाममा राखेको हो कि कसो हो?
कुमारी माइजू होला नि त।
माइजूको नाम गरेर राखेको।
ल होटेल कुमारी।
खनिराइदी बहिनी कता जानुभयो त?
त्यहाँ माथि सफा गर्दैछ।
ए
ए
ए ल कुमारी माइजूसँग पनि भेट्दिउँ अब अरे के। ल यता पनि रहेछ है। ए एकदम राम्रो भाइ, मजाको बनाइरहेछ। आमामामामा के खेलेको यिनीहरू, ट्याक्कै सेम हाम्रो घरको जस्तो भाइ मामु ब्लूमा। Welcome होइन।
ए हो,
ल माथि जाऊँ, माथि फर्स्ट फ्लोर। यहाँ चाहिँ रुमहरू।
भर्खर बनाएको बबल बनाएको बेडरुम हो, त्यो अझै बाथरुम
ओहो ल यहाँ भ्लग, मेरो भ्लग हेर्ने
यो पनि यो पनि पुरै बेडरुम रहेछ,
कान्छी गुरुङ कान्छा गुरुङ भन्दै आएछ।
पुरै बेडरुम रहेछ अझै।
सबै बेडरुमहरू रहेछ। ओहो सब बेडरुमहरू।
ए मान्छे त जति भने पनि आउँदो रहेछ हो।
तिनजना आउनुले भयो, छजना आउनुले भयो, सबै
आमामामा तिन तिनवटा बेड।
अहिले त जताबाट पनि सुविधा मजाले यस्तो बनाइदिन्छ है। घुम्न आएछ नि।
यहाँ त प्याक रहेछ त मान्छे।
अन्त भर्खर आएको थियो।
ए त्यो
नमस्ते गेस्ट हाउसमा त मान्छेहरू रहेछ गाइस, पाहुनाहरू है।
यहाँ त पुरानो हो नि त।
ए नाइस।
दाजुभाइ कम्ती यो ढुङ्गाहरू पोखराबाट ल्यायो कि के हो? अरू पनि पाउने रहेछ नि त।
ढुङ्गा
त्यही है त, त्यही सेमै
रुम्सहरू।
यो ढोका ढुङ्गा त पोखराबाटै हो कि यहीँ बनाएको
मिस यहीँ बनाएको नि ढुङ्गा त, यहीँ खाने
Nice room, nice room.
ए नमस्ते बहिनी, यो नयाँ नयाँ होटल हामीले पो यसो हेर्नु
माइजू नमस्ते। नयाँ होटल यसो भिजिट गरेको, नयाँ होटल यसो घुमघाम गरिदिएको।
आएको मौकामा हेरेर जाने फेरि।
राम्रो राम्रो बनाउनु भएछ।
एकदम राम्रो। छ्यावन बनायौँ, छ्यावन
चिया पनि बनाउनु
के भन्छ,
यो हाल्यो, यो घर त्यो घर हालेको नि बनाएको।
मजाको ठुलो ठुलो रहेछ कोठाहरू त यार।
माथि पनि त माथि थपेर रहेछ नि
राम्रो बनाएको, बहुत राम्रो,
जति हेर्नु
भेरी नाइस नाइस। कति करोड खर्च भयो
काहीँको सबै आएछ नि।
कस्तो लाग्यो त बाबा, ठिक छ?
होटलको भरि, भेरी नाइस।
गाइस यतातिर चाहिँ बन्दैछ स्टिल है। यहाँबाट चाहिँ भ्यू यस्तो देखिन्छ अहिले। ल मजाको भ्यू आउँदो रहेछ। सही हो। अहिले त पुरा कुहिरो कुहिरो लाग्यो ग्यास। हिमाल पनि मजाले देखिन्छ होला यतातिर हिमाल लाग्ने बेला।
माथिको नमस्ते भन्छ, यो ठुलो हेर्दा त
नमस्ते भन्दा त धेरै ठुलो भयो नि यो।
कति ठुलो हो।
ल सिक्लेस आयो भने ट्याक्कै नमस्तेको तल उतातिर अठेरा भने चाहिँ मजाको रहेछ। आमामा खतरा हावा क्या चलेको यार। ओह नमस्ते पनि त्यस्तो बढाइदिएछ अहिले, खतरा भयो है।
ठुलो बनाएको
बाबा ल गाउँ पनि देख्दो रहेछ यहाँनिर त।
त्यही भन्नु।
गाउँको घरै घर देखेको नि त माथि। आमा ल त गाइज अब यसो नमस्ते पनि पसिदिउँ। So this is Namaste guest house.
अब यता बाहिर बाहिर हिँड्नु न पहिला क्यामेरा बनायो।
यता भित्रबाट हिँड्नु न। ल क्यामेरावाला चाहिँ फेरि के बोल्छ हाम्रो बाबा त। आमामा अँधेरो अँधेरो, बत्ती नआएर चाहिँ यता पनि। हेलो आमा, नमस्ते आमा, सन्चै हुनुहुन्छ? मेरो आमा र बाबालाई यसो नमस्ते गेस्ट हाउस देखाइदिउँ भनेर कि लिएर आएको।
हजुर नमस्ते, हिजो आएको म।
हजुर
हजुर हजुर।
हजुर। ओहो भर्खर आएको पाहुनाहरू। ए ल यहीँ हो बाबा हजुरको बुहारीलाई भेटेको ठाउँ। यहीँ हामी गिटार बजाउँदै मादल घन्काउँदै बसेको, आगो ताप्दै।
आज आउनुभएको
ल पाहुनाहरू धेरै आइरहेछ आज यहाँ। ल सही सही। अघि हामीले हेरे यताको रेस्टुरेन्ट, अहिले हामी यताको रेस्टुरेन्ट। दुवैजना दाजुभाइ काइला अनि माइला यो म्यान। ल अब हामी चाहिँ निस्किन लाग्यो यहाँदेखि है। ओहो सही। ओहो ल हेर बाटो कस्तो दामी। ओ म्यान सही सही हो।
कस्तो जाने कता पो शर्मा, यस्तो फोटो आउँछ तिम्रो, म भिडियो बनाएको
ल यो म्यान यता त छिटो छिटो गर यो म्यान। उकालो देखेर नतर्सिनु होला, उकालो त यस्तो पो छ यहाँको त गाइज। फेरि
नाकै ठोकिने हो।
घरिघरि कान्छीले लिन आउँदा आएको अझ
कान्छीलाई लिन आउँदा आएको थिएँ, त्यसपछि बल्ल आएको भन्छ।
4-5 साल 5-6 साल भयो नआएको, त्योभन्दा अगाडि आएको भने भइगयो।
हाम्रो बाबालाई बोल्न सिकाउनु मामु देखेर।
तल के भयो त?
ल बाटो यस्तो छ है गाइज, यहाँ ठाडै, त्यस्तो ठाडो त होइन तर दामी छ। ल थाकेकै ठिकै छ।
ठिक छ।
र यत्रो उकालो चढेको गाइज हामीहरू। अब यहाँबाट हामी लाग्न पर्ने हुन्छ यता है।
अन्त
सिक्लेस पार्क जाने सिधा माथि हो अझै।
लामो
ल हामीहरू चाहिँ गुम्बा हेर्न आएको छौँ सिक्लेसको है। चट्टै यहीँ छ। ओहो कस्तो दामी घर छ त्यहाँ, माथिबाट भ्यू पनि बवाल देख्यो होला, किनकि यहीँबाट भ्यू कस्तो दामी देखेछ। ल हेर बस्ने उसहरू। हामी चाहिँ गुम्बा आइपुग्यो है गाइज अब। वाओ कस्तो दामी घर, यहाँ माथि माथिको घरहरू यस्तो दामी। अह आँगन पनि यति ठुलो है, कति ठुलो आँगन छ गाइज। ल गुम्बा है,
फोटो बनाएको थियो किन गएको नखोज्छ है, हेर्छ
यस्तो छ गुम्बा सिक्लेस गाउँको, कस्तो दामी छ है।
गाह्रो परेको छ। नमस्कार।
नमस्कार नमस्कार मामा, सन्चै हुनुहुन्छ?
हजुर आरामै। तपाईँको बुवा आमा?
हजुर मेरो बाबा र आमाले घुमाउनु लिएर आएको कि यसो सिक्लेसको गुम्बा भनेर।
ए हाम्रो लुदु सोल्टीको सम्धि।
हजुर।
लुदु सोल्टी भन्ने यहाँ भाइको घर यहीँ छ के अरे,
ए उतै छ।
भाइ बुहारी के।
अहिले रिपेन्ट गरेर रहेछ होइन कि पेन्ट गर्न लगाएको हो अब?
होइन, पेन्ट गरिसकेको भर्खरै।
ए गरी भ्यायो?
हजुर,
ओहो ल सेतो वाइट भइरहेछ अहिले त।
अहिले छोरी हो तपाईँको? ए कहिले हो बर्थडे?
हिजो थियो, हिजो आएको, अब आज बसियो, भोलि आज जाऊँ भनेको फेरि आज बस्नु भयो फेरि।
ए हिजो थियो। ए हजुर, एक दुई दिन बस्नुहुन्छ होला नि।
ल कस्तो दामी भ्यू पनि बबाल देखिन्छ।
उहाँ चाहिँ लाउरे हो कि म चाहिँ हजुर
र
लामो
हजुर, मै हो लामो गुरु।
यस्तो दामी।
हजुर, उहाँको छोरा।
हजुर भयो यो फेरि ए यहाँको मोबाइल।
हजुर, घर यही हो। हजुर।
तया ल मामा ल है ल।
हस् हस्।
गुम्बा सिक्लेसको गाइज है, सेकेन्ड थर्ड जिआरको हुनुहुन्छ मामा। यहाँ बस उभिनु त फोटो खिचिदिन्छ हजुरकोमा एउटा। ल छ्यावन मुरिमो घुमायो मामुले चक्की है। ए गयो उता पनि गयो घुमाउँदा, फेरि श्रद्धाको कुरा आउँछ नि त हौ गाइज हो। हाम्रो मम्सहरू यस्तै हो, हाम्रो ड्याड्सहरू चाहिँ यस्तै हो। लाई त मामु गुम्बा राम्रो छ,
भित्र मूर्तिहरू थियो।
भित्र हेर्न पाइनँ।
फेरि बिहान यो त अगाउने कुरा त होइन, यो अगाउने भन्दा नि फोन नगर्नु त त्यो हो, त्यो पानी खाएन अब आउँछ यो बाटो रहेछ।
हामीहरू चाहिँ यता माइजूको घरतिर आएको है। आमा माइजू जे भने पनि भयो है, पहिलाबाट आमा भनिरहेर आमा भन्छ नि त। माइजूहरू मामाहरूको घर आएको छौँ। भुन्टी हेर्दैछ। हिजो बर्थडेमा रमाइलो भयो कि भएन? रमाइलो भयो। केक मिठो थियो? यो मेन सही हो।
बच्चाहरू त के भनेपछि त त्यस्तै।
ल हो फेरि झिलिङ्गा है। यहाँ हाम्रो आमाले झिलिङ्गा नबनाउनु भनेको बनाइदिइसक्यो।
जाऊ ह्यान्ड राइटिङ बनाऊ एकछिन ल।
हाम्रो बाबाको त फेरि यस्तो पो छ त, चिया त सेतो चिया, हाम्रो रातो चिया।
ए आन्टी यहाँ आऊ त।
ल यस्तै छ चल्ती चलन।
ए नानी कान्छी यहाँ
ल भनौँ
यो चुला चाहिँ क्या बवाल छ कि, कस्तो मजाको चुला छ भाइ।
भयो बजे कहाँ
किन
स्कुल जान्छ भने धेरै छैन।
स्कुल जाँदा होइन भोलि खाइदियो भ्याइदियो, कसले कुरेर बस्छ स्कुल खुल्ला र खाम्ला भनेर न भुन्टी।
कसरी सुन जान्छ नि त।
ए ममलाई दिएको रे भाइ, यो त ज्ञानी पो रहेछ त, यो त
जाऊ सफा गर त, जाऊ ल। अनि ह्यान्डराइटिङ बजेहरू त रित्तै आएको घुम्दै आएको नि।
ज्ञानी पो रहेछ त नानी गुरुङ त। ल ओहो हो, ल हेर थालहरू गाग्रीहरू सबैले यसरी राख्छ है आमा यतातिर गाउँतिर क्या, तखातीमा यस्तो
गाउँतिर त सबै यही भयो नि। तखती हुन्छ है पहिला लामो त्यस्तै
तखाती राम्रो पनि देखिन्छ हौ यसरी है।
कस्तो राम्रो मिलाउँछ के तखती। हामीहरूको त राम्रो हुन उता त फेरि कच्याक्क कच्याक्क कच्याक्क।
क्या मजाले सरल लगेर राखेको।
हामीतिर नि सबै एकै ठाउँमा हालेर राख्छ के अरे, त्यहाँ त सर्लक्कै मिलाएर राख्छ। जसको घर हेऱ्यो भने टन्न मिलाएको हुन्छ त्यहाँ।
यो घर ठुलो बनाउँछ है, यो त यो हो
ल ओहो, ल हेर गाउँ कस्तो दामी देखेको छ यहाँदेखि झलल।
ढलान घर बनाउँदो रहेछ।
ठुलो बनाउँछ भने यो पनि ठुलो बनाउँछ।
यो
गाउँमा त यस्तै टिनको ठिक हुन्छ कि ढलान घर गाउँघर
ल एक फन्को हानिदियो मैले मस्त लगाएर मम ड्याडलाई।
कतिपय घर बन्ला क्या
मस्त खाना पनि खाएँ।
कतिपय घर होला, कता हो कतै हो, तलबाट जाऊँ।
यताबाट गए पनि भयो, यता तलबाट जाऊँ भयो, घुम्दै जाऊँ।
मेन बाटो भयो कि।
ल कस्तो दामी छ बाटो यार, आम्बो तोरे मिसा मिसा तल खाएँ गाइज। अब राति राति हुन लाग्यो, हामी चाँडै जानुपर्छ उता है। ल र बाटो क्यास्तो मक्खन छ, सफा गाउँ। आमामामा नानी गुरुङ कता घुमेको हो तिमी बुढी आमाको पछाडि बसेर? ठिक छ गाइज, आजको दिन पनि यस्तै भयो घुमघाम। ल यो निदाइन, अब सिधै भरे सुत्छ यो अब। ओहो हो ल हाम्रो चाहिँ गाइज आज यहाँ मोमो खाने प्रोग्राम। नानी गुरुङ आमामा आज त बर्थडे होइन त गाइजहरू? नानी गुरुङको आज
यिनीहरू के हुन्छ
नानी गुरुङ आमा तिम्रो साथीहरू त थुप्रै रहेछ त भाइ।
आएपछि यिनीहरू पछि पछि भएको छ, खुट्टा लगाएर हिँड्छ।
पुतुत्त भएको छ यो यहाँ।
अहिले त फेरि हिँड्दैन
1 2 3 go।
तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
नमस्ते नमस्ते
तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
ए धड्कन रोकिया
गोमाले
नाच्यो नाच्यो, यो पनि नानी पनि नाचेको।
धड्कन
नमस्ते
ढोकिदिया नमस्ते ढोकिदिया, नाचेको रे त्यो पनि।
हेराइले मेरो धड्कन रोकिदिया।
तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
ऊ आएको हेर्छ बहिनी पनि
हाँस कि रुकुमै कोटा। ओहो कस्तो राम्रो नाच्यो कि यिनीहरू त अहिले यार, मभन्दा राम्रो नाच्दैछ त यार।
आँखा नि राम्रै हो
ओहो
ओहो ताली बजा त्यो ताली।
राम्रै हो छैन केहीमा खट्टा है,
मान्छे त राम्रै हो।
छैन केहीमा खट्टा।
छोरा सेतै छ। आमा गोमा त डान्सरै हुन्छ क्या यार।
रुकुमै कोटा
ल हेर यस्तो खतरा नाचिदिने हो।
त्यो पनि नगरे हुन्छ नि।
अब यस्तो गर,
आँखा नि राम्रै हो, मन पराउने
ओठा
अँ
आँखा नि
राम्रै हो।
फेरि हल्लाउन गएको थियो, नहल्लाउ नहल्लाउ।
डाँडीमा झुन्डेको डाँडी ए नगर्ने ऊ बहिनी नाचिसक्यो।
यिनीहरू फेरि नाचेर भएपछि फेरि डाँडीमा झुन्डिने। बहिनी नाच्यो, तिमीहरू नाचेर भएपछि नाच्दो रहेछ यो।
मन पराउने डाँडी
अब उसमा नाच्थ्यो गोमा। यो ल गाइज, यहाँ चाहिँ मोमो पाक्दैछ भन्दैछ है। के भन्दै हुनुहुन्थ्यो तपाईँ? अहिले पछि भन्छ, अफ क्यामेराको कुरा रे। ल हामीहरू चाहिँ मोमो खान लगाएको अब मम ड्याड मी एन्ड म।
झन् 12
के भन्नु अरू, ल खाइदिउँ चाखिदिउँ है त। ओहो गाउँको आगोमा पकाएको त यस्तो मिठो हुन्छ गाइज है। फेरि सबै अर्ग्यानिक गोबी मासु चट्ट पारेर। ओ my God, धुवा निस्किँदैछ, मुख पोल्ला फेरि यार। वाउ सो मिठो। बाबाले खाइसक्नु भयो?
खाँदैछ
कस्तो कस्तो छ बाबा टेस्ट?
मिठो
मामु कसरी?
मोमो त टेस्ट मिठै हुने भयो।
वाउ ल खाइदिउँ सक्दिउँ। यस गाइज, अहिले चाहिँ हामी मोमो खाँदैछ। अघि नै चाहिँ हामीले भाते जाँड पनि खाएको थियौँ, यस्तो मिठो, धेरै पछि खाएको भाते जाँड दामी मिठो, एकदम टेस्टी लाग्यो। वाउ होइन बाबा, अघि नैको भाते जाँड मिठो लाग्यो होइन हजुरलाई पनि, ममलाई पनि, सबले खायो, भेरी भेरी टेस्टी। ल गाइज, खाने खाँदैछ, बनाउने बनाउँदैछ। हामी चाहिँ पाएको सुप खान लागेको मोमोसँग सट्ट पाराले। यहाँ चाहिँ आगो चुलोमा यस्तो मस्त आगो पाक्दैछ, यहाँ आगो पाक्दैछ अरे, आगो बल्दैछ।